ओए भाइ, के खान्छस्? खान्न। किन टेन्सन मानेको छस् र? टेन्सन नमान्न। के भयो? गर्लफ्रेन्ड छोडेर गयो क्या हो? गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ र त्यत्तिकै यार, बरु त नि यता आएर बस्नु त भन्छु कि। टेन्सन भा, यता आएर बस्नु न। अँ, भन किन हो? भन छिटो। नि, मैले भ्लग बनाउने नि सोचेँ, भ्लग पनि बनाएँ, तर मेरो भ्लग 50-60वटा नै, सर्ट र लङ्गर 50-60वटा भिडियो भयो, त्यही पनि मेरोमा भ्युज नि आउन्न, सब्सक्राइब पनि गर्दैन। अब भ्लग बनाऊँ कि नबनाऊँ भन्ने कन्फ्युजमा छु, तर बनाउन चाहिँ बहुत मन लाग्छ, तर खै किन भ्युज पनि आउँदैन, सब्सक्राइब पनि बढ्दैन। म त टेन्सन भएँ। थैत तेरो जिन्दगी, बौलै रहेछस् त। तैँले कहिले नोटिस गरिस्? तैँले कस्तो भिडियो बनाउँदैछस्, कस्तो अपलोड गर्दैछस्, त्यसैले भ्युज आउँदैन। तर मैले त डेली भ्लग हाल्छु, डेली मिहिनेत गर्छु, डेली एडिट गर्छु, अपलोड गर्छु, तर 10 भ्युज मात्र किन? तैँले कन्टेन्ट त बनाइस्, तर आफूलाई जे मन लाग्छ त्यही बनाइस्। त्यसैले हो, तैँले एल्गोरिदमलाई तैँले भिडियो बनाएनस्, तैँले आफ्नो फाइदाको लागि भिडियो बनाइस्, त्यसैले तेरो भिडियो भाइरल भएन। एल्गोरिदम? त्यो त लक हो नि, त्यो त लक हो। एल्गोरिदम? एल्गोरिदम कहाँबाट लक हो? त्यो होइन, होइन, होइन। युट्युबमा तिन कुरा चल्छ, हक, वाच टाइम र रजिस्ट्रेसन। बुझ, यो भनेको के हो? थम्बनेल र टाइटलले क्लिक रोक्छ, 10 सेकेन्ड हक भन्छ नि, त्यसले भ्युवर रोक्छ र कन्टेन्टले फिनिससम्म पुऱ्याउँछ। यति तिनवटा कुरा बुझ। तैँले यति तिनवटा कुरा बुझिस् भने तँ एक वर्षसम्म यहाँ होइन, यहाँ पुग्छस्, यहाँदेखि यहाँ। यति कुरा ख्याल राख। मैले यसरी बनाउँछु, म बिहान उठेँ, दाँत माझेँ, खाना पकाएँ, खाएँ। स्टप। यस्तो कसैले दाँत माझेँ, यस्तो कोही कन्टेन्ट हुन्छ? खाना पकाएँ, उठेँ, तेरो जिन्दगी। म त सिधै भ्लग बनाइदिन्छु। हो, हो, त्यही तेरो मिस्टेक, त्यो नै मिस्टेक हो। पहिलो 10 सेकेन्ड भनेको के हो थाहा? अडियन्सलाई भ्यालु दिने टाइम हो। 10 सेकेन्डमा तैँले के यस्तो इम्पोर्टेन्ट कुरा के देखाउन सक्छस् त अडियन्सलाई, त्यो is very important. यस्तो गर, आज म एउटा च्यालेन्ज गर्छु, यदि म यो पुरा गर्न सकेन भने 10वटा रोटी, यस्तै यस्तै खालको 10वटा रोटी यस्तै खानेछु, यस्तै यस्तै खालको च्यालेन्ज गर। त्यो अचेलको जमानामा अलि चलन छ यो मोडर्न जमाना। तर कहिलेकाहीँ त बोर लाग्छ यार, छोड्ने मन लाग्छ। के हो के हो, जति बनाए पनि भ्युज आउन्न। छोड्ने मान्छे कहिले पनि सफल हुँदैन। Consistency is real talent हो। किन छोड्ने त? एक दिन हुन्न, दुई दिन हुन्न, तिन दिन हुन्न, हुन्छ बिस्तारै। यो नोट गर, यो नोट गर, तँलाई बहुत काम लाग्छ, यो नोट गर। किन नोट गर भनेपछि अब मलाई बनाउन मन छैन, भिडियो छोड्न मन, के भने यो? के तैँले स्टार्ट नगर्न थियो, गरिस्, अब अन्त्यसम्म पुगा, फोकस गर, जे गर्नु। तँलाई केही चिजको असुविधा छ? छैन नि। खान पुगेको छ, लाउन पुगेको छ, स्कुल गएको छस्, स्कुलबाट आएको छस्, झोला फालेको छस्, फेरि उयो गरेको छस्, पढ्छस्। तँ अहिले 11मा पढ्दैछस्, तेरो सोच भनेको माथि हुनुपर्ने हो, तेरो सोच यहाँ छ। अब त्यो के भनेपछि छोडेर हार मानेर मान्छे पछि पर्छ नि। तँ भनेको अब पछि पर्ने छैन, तँ भनेको अब गर्ने, गर्ने, गरेर देखाउनु। लौ, लाज लाग्छ रे अब।
हे भगवान, लाज किन मान्छे? भ्लगर हो, भ्लगर हुँ भनेर लाज मान्ने हो त। अब यस्तो सुन, क्यामेरा छोपिस, "Welcome to back my new vlog." उताबाट कसरी हेरेको छ नि, यसरी फर्काइदिए। अब लजाएर ए अँ परेर बस्ने समय होइन यो। तँ जे छस् ठिक छस् त, 18 वर्ष पुगिस् नि, 18 वर्ष, यो तेरो पर्फेक्ट होइन, सुध्रे, भ्लग बना, बनाउने भनेको छस्, बना। एउटा कुरो चाहिँ हेर, तेरो भिडियोमा 10 भ्युज आयो, त्यो ठिक छ, केही छैन, त्यो सुरुवात हो। सुरुवातमा जो पनि त्यस्तै हुन्छ। तैँले सौरभ जोशीलाई चिनेको छस्? 15-20 हजार भिडियो छ, 15-20 हजार भाग गर त कति दिन हुन्छ, कति मेहनत गरे। त्यसै जसले पनि त्यसको सफलता देख्छ कि सफलता किन स्ट्रगल हेर्न, स्ट्रगल गर, सक्सेसमा पुग्छस्। लक भनेको छ, लक भनेको छ, लक। जो जो भ्लगर छन्, जो जो सक्सेसफुल मान्छे छन्, त्यसले कहिले पनि चाल्नामा पानी अड्डाएर ठुलो मान्छे भएन के। तिनीहरूले मेहनत गरेर, लक भएपछि त जसको पनि त चाल्नामा पानी अड्डिँदो, कसको लक हुन्छ? लक अरे। त्यस्तो लक सक भन्ने केही हुन्न। मेहनत गरिस् भने अवश्य पुग्छस्। 10वटा भिडियो हालेको छस्, 50वटा भिडियो हालेको छस्, 7-8 भ्युज आयो, 10 भ्युज आयो भनेको छस्, 25 हरेको छ। एउटा कुरा याद राख, अब हप्तामा तिनवटा भिडियो बना, सक्छस् भने। सक्दैनस् भने तिनवटा बना, सक्छस् भने 7 दिन सातवटै दिन बना। तिनवटा सकेनस्, पढ्ने विद्यार्थी होस्, कहिले के हुन्छ, कहिले के हुन्छ, घरको काम गर्नुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, यसो हप्तामा तैँले तिनवटा लङ भिडियो बनाइस्, त्यसलाई छोटो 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 बनाएर कट गरेर युट्युब, फेसबुक, इन्स्टामा हाल। लङ भिडियो युट्युब च्यानलमा छ, ओबैमा लेख, युट्युब च्यानलको नाम लेख, लिङ्क राख। तेरो युट्युबको साथीहरू, युट्युब अडियन्स भनौँ, 20 जना छन्, 20 जना छन्। फेसबुकबाट 20 जना आए, टिकटकबाट 20 जना आए, इन्स्टाबाट 20 जना आए, 80 जना मिक्स भए। तेरो त्यो 80वटा भ्युज आयो, 80 जनाले तेरो कन्टेन्ट हेरे, तेरो कन्टेन्ट मिल्या, ठिक छ, राम्रो छ। 80 जनाले अरू 80 जनालाई भन्छन्, एकजनालाई भने नि 80, 160 जना, 160, 160, 260। त्यस्तै गरिस् भने त आज यहाँ छस्, एक वर्षमा त यहाँ हुन्छस्। तर निरन्तरता, कन्सिस्टेन्सी दिन पर्यो। लाज लाग्छ, यता छ उता छ भनेर हुँदैन। एकदम इमान्दार, मेहनत, डिसिप्लिनसित गरिसक्नु हुन्छ। यति हो। अब मैले भन्ने यति हो। अब तेरो विचार, सोच यति हो, के गर्नुहोस् गर। जसले छोड्छ नि, त्यो मान्छे त सक्सेस हुँदै हुँदैन कि। एउटा चिजमा काम गरेछस् भने त्यसले निरन्तरता दिएन। हरेक मान्छेले कतिपटक फेल हुन्छस्, कतिपटक के हुन्छ, एउटा ब्लग बनाउन समथिङ कति सयचोटि फेल भएर बल्ल बने अरे। त्यो तेरो जिन्दगी बनाउने हो। यत्रो सानो थियो त यत्रो छस्। त्यसैले मेहनत, डिसिप्लिन, लगनशील सबलाई ध्याएर पर्फेक्ट टाइमको खोजी नगरेर ब्याकग्राउन्ड किन खोजेको छस्? यही मोबाइल छ, यसो गर, यसो गर, के छ? तर यस्तो चाहिँ काम नगर्स्। म बिहान उठेँ, दाँत माझेँ, खाना खाएँ, खाना पकाएँ, यो कसैले हेर्नेवाला छैन, याद राख। अब मैले भन्ने कुरा यति हो।
हो दाइ, तपाईँले राम्रो भन्नुभयो। अबदेखि मैले स्ट्रङ खालको राम्रो कन्टेन्ट बनाउने छु। तपाईँले धेरै राम्रो सल्लाह दिनुभयो। यो कुरा मैले कहिले बिर्सिने छैन।
लो भ्युज फेलियर होइन, यो सिकाइको एक मुख्य पात्र हो। त्यसैले आजदेखि रेन्डम भिडियो हाल्न छोडिदिनुहोस् र स्ट्रङ र भाइरल कन्टेन्ट र ट्रेन्डिङ कन्टेन्ट खोजेर हाल्नुहोस्। एक दिन तपाईँको पनि 1 लाख भ्यू आउन सक्छ। त्यसैले हार नमान्नु, अघि बढिरहनु, यो नै सफलता हो। आजको लागि यति नै। Thank you for watch this video.